यदि तिमीले क्वेसन सल्भ गर्दा तिम्रो दिमागले सधैँ तिमीलाई रोकेर सोध्छ कि के मैले क्वेसन ठिक त पढिरहेको छु, के मैले क्वेसनमा केही मिस त गरिरहेको छैन, कि मैले क्वेसन साँच्चै ठिक गरिरहेको छु त, एन्ड तिमीले सोच्दा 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 तिमी झन् बढी कन्फ्युज हुने र तिम्रो टाइम पनि वेस्ट हुने समस्या तिमीलाई आइरहेको छ भनेपछि then this video is for you. So आजको भिडियोको टपिक हो स्टप ओभर थिङ्किङ एमसिक्युज। एन्ड आजको यो जुन भिडियो छ यसमा चाहिँ मैले सुरुमा साइकोलोजी भन्छु होइन, कसरी हुन्छ किन हुन्छ भन्ने कुरा। अब किन हुन्छ जानेपछि अप्लाई गर्न सजिलो हुन्छ नि त, के के गरेपछि कम गर्न सकिन्छ भन्ने कुराहरू। सो या सुरुमा चाहिँ किन हुन्छको कुरा चाहिँ you see more possible ways a question could work. अब यो के हो भनेपछि जति धेरै पढ्दै गयो अनि त्यति धेरै एक्सेप्सन्सहरू पनि थाहा हुन्छ, अनि जति धेरै त्यति धेरै एक्सपोजर भएपछि एक्सेप्सनहरू थाहा भएपछि झन् धेरै कुराहरूले कनेक्ट गर्न खोजिन्छ कुराहरू, जसले गर्दा तिमी एउटा क्वेसनको एन्सर ए ठिक लाग्यो नर्मली त्यही हुन्थ्यो होला पनि होइन, तर तिमीले धेरै जानेको छ भने चाहिँ बीमा पनि त एउटा यो एक्सेप्सन लाग्ने हो नि त, यो पनि हुन्छ। क्वेसनले त्यही पारामा सोध्न खोज्यो कि मलाई होइन, क्वेसनले जान जाने एक्सेप्सनमै लगेर झुकाउनु खोजिरहेको कि होइन, त्यस्तो कुराहरू सोच्ने। त्यो गरेपछि पनि ओभर थिङ्किङ हुन्छ एमसिक्यूलाई ल्याएर। Sometimes knowing more can actually make you doubt yourself instead of helping you है। यहाँ पनि त्यही देखाउनु खोजेको कि धेरै कुरा जानेर भन्दा कहिलेकाहीँ है यस्तो पनि हुनसक्छ भनेर। त्यही भएर फेरि यो भन्नुको मतलब यो होइन कि धेरै नपढ भन्न खोजे होइन, के भन्न खोजे भने चाहिँ पढ्ने धेरै नै पढ्ने हो होइन, तर पढ्दा पढ्दा यति पनि मेन्टली पनि तिमी अलि सोच आउने हुनु पऱ्यो कि मैले एक्सेप्सनमा जानु खोजेँ कि यसमा जानु खोजेँ भन्ने कुरा डिफ्रेन्सिएट गरेर ओभर थिङ्क नगर्ने एमसिक्युजलाई, त्यो खालको पनि हुनु पऱ्यो पढ्ने सँगसँगै। एन्ड सेकेन्डमा चाहिँ you don't like to finish. यो भनेको सिम्पल छ होइन, कन्सट्यान्ट डबल चेक गरेर राख्ने। अब ए लगाइरह, ए किन होला, why this works किन होला होइन, अब बी भएन, बी किन भएन होइन, मेबी यो तरिकाभन्दा यो तरिका बेटर हुन्छ, त्यही भएर ए नभएर बी हुन्थ्यो कि होइन, त्यस्तो सोच्ने कि मेबी this is better भनेर है यहाँ इनर स्पिरिटले सधैँ सोचे जस्तो। अनि त्यसपछि त्यही गर्ने भनेपछि के हुनुभयो, टाइम लस हुनुभयो, जसले गर्दा अरू क्वेसन गर्दा अलिक गाह्रो हुनुभयो। अब अनि अर्को क्युरियोसिटी भर्सेस डुइङ। यो के भन्नु खोजेको भने चाहिँ यो चाहिँ मैले प्रेप टाइम र एक्जाम टाइम मेन्टालिटीलाई ल्याएर भनिरहेको छु। तिमीले प्रिपेरेसन गर्ने बेला एकदम क्युरियस भएर गर्नु पऱ्यो नि त होइन, क्युरियस भएर गर्छौ होला पनि। अब प्रिपेरेसनमा क्वेसन पढ्छ, एमसिक्यू सल्भ गर्दा एबिसिडीहरूमा यो किन भयो यो किन भएन सबै कुराहरूको ए टु जेड थाहा पाउँछ अनि बल्ल अगाडि बढ्छ यदि गर्छ भने राम्रोसँग। अनि त्यही मेन्टालिटी इक्जाममा लग्ने होइन, इक्जाममा क्वेसन पढ्यो ए हो भने थाहा पाइगयो ए लगायो, त्यो पनि बी किन भएन सी किन भएन डी किन भएन होइन, अथवा त्यो इक्जाममा पनि तिमीले प्रिपेरेसन जस्तै गरेको थियौ त्यसै गऱ्यो भने पनि यो तिमीले ओभर थिङ्क गर्न सक्छ होइन। So don't take prep mentality into exams. जस्तै प्रिपेरेसनमा यो क्युरियस लर्निङ मोडमै हुन्छ तिमी होइन, तर इक्जाममा त्यही मोड जाने भने चाहिँ धेरै गाह्रो पर्छ होइन। And what used to happen to me भन्ने कुरा हो यो चाहिँ यही होइन। मेबी फिगरले पनि धेरै भन्छ, तर पनि यति बोलेर भन्नुपर्दा के भन्यो भने चाहिँ मेरो फर्स्ट प्रेपमा पनि भएको थियो कि क्वेसन पढ्यो होइन, ए र बी दुइटै ठिक हो भन्ने लाग्ने कि, अनि म अगाडि बढ्नै नसक्ने कि मैले ए ठिक लाग्यो भने यदि बी हो भने के हुन्थ्यो होला त, अनि what if B was right होइन, बी भए भए चाहिँ मेरो त मार्क्सै गयो यसमा त, त्यस्तो त्यस्तो थिङ्किङ आउनु थाल्ने, जसले गर्दा कन्फ्युज त भयो नै अनि टाइम पनि लस भयो नै। अर्को क्वेसनमा समेत यही कुराले गर्दा हल्का फोकस भएर नगरिने भयो क्या सल्भ, जसले गर्दा त्यो पनि चाहिँ अब भयो। अब सो अगाडि बढौँ। So how to control your brain होइन, अब चेक इन टु लेभल्स मैले गरेको कुरा गर्ने हो, सो मैले कसरी गरेको भनेर। एन्ड that is सुरुमा चाहिँ लेभल 1 डाइरेक्ट मिनिङ। अब डाइरेक्ट मिनिङ भनेको के त होइन, के छ भने चाहिँ pick answer that matches exactly what question asks, not extra possibilities in head. अब क्वेसन पढ्यो, क्वेसनले के भने त्यति मात्र सोच्ने कि क्वेसनलाई हल्का यस्तै फ्रेम गराए भए यो चाहिँ हुन्थ्यो, अथवा क्वेसनमा यो वर्डले यति फरक चाहिँ पार्यो कि कुनै कुनै सिचुएसन पार्ला, तर मोस्टली होइन क्वेसनले जे भने त्यही मात्र हेर्ने। जस्तै which is fluid connective tissue भन्यो होइन, अब तिमीले ब्लड हो नि त, सिधै ब्लडमा टिक लगाउने अगाडि बढिदिइहाल्ने कि तिमी फ्लुइड कनेक्टिभ टिस्यु भनेर यो भयो, कनेक्टिभ टिस्यु भए भए नहुन्थ्यो सक्थ्यो, अथवा कनेक्टिभ टिस्यु अरू के के हुन्छन् तिनीहरू सोच्न थाल्ने, अथवा टिस्यु त्यसको नगर्ने केही पनि है। त्यही भएर यो ब्लड चाहिँ होइन होला अथवा अरू अरू त्यो होइन होला, त्यस्तो सोचिराखेर चाहिँ त्यसमा don't dwell on it too much. चाहिँ you don't need to think about other types of tissues here, just pick what question asks, simple यति गर्ने हो। एन्ड then अर्को चाहिँ लेभल 2 फिल्टर कन्फ्युजन। अब यो भनेको चाहिँ मलाई भएको समस्या भने नि जुन एल ए बी छ होइन, अब योमा अब ए लगाऊँ भने पनि बी जस्तो पनि लागिरहेको, बी लगाऊँ भने ए जस्तो लागेर अगाडि बढ्नै मन नलाग्ने कि। अनि त्यस्तो बेला फिल्टर कन्फ्युजन, फिल्टर गर्ने त्यसलाई के गर्ने, if two options look correct look three filters है त, के के फिल्टर लगाउने त, which fits the question exactly. Exactly भन्ने वर्ड छ है, एक्ज्याक्टली चाहिँ के फिट भयो, मोस्टली यो फिल्टर आउट भइहाल्ला, फिल्टर आउट हुँदैन धेरै जस्तोमा, त्यो भएर त झुकिन्छ नि त ए र बी अप्सनमा होइन। त्यसपछि के गर्नु पऱ्यो, which follow the rule or definition, definition अनुसार, स्ट्यान्डर्ड डिफिनेसन अनुसार केले फलो गरिरहेछ यो दुइटैमा।
मोस्टली निस्किन्छ, तर निस्केन भने ए र बीमा निस्केन भने फेरि पनि त्यसपछि चाहिँ which needs least assumptions or extra thinking, कुन बढी सिम्पल छ, सिधा कुरा गर्नुपर्छ, कुन बढी सिम्पल छ, लाटो पाराले गर्दा कुन बढी मिल्छ, अनि एक्सेप्सनतिर नजाने, लाटो पाराले गर्दा कुन बढी मिल्छ, कुन बढी अलि सुन्दा राम्रो सुनिन्छ भने नि भयो, जे भने नि, किन त होइन, किनभने इक्जामिनरले 20,000 विद्यार्थीलाई हेरेर गराउने कि त्यो 500 जना विद्यार्थीलाई हेरेर बनाउन्न कि जसले चाहिँ एक्सेप्सन पनि थाहा पाओस् होइन। सो 20,000 जनालाई हेरेर गर्ने हो। सो त्यही भएर चाहिँ मोस्टली कुरा सधैँ कुरा कहिले पनि हुँदैन। So which needs least assumptions or extra thinking होइन, त्यही नै तिम्रो त्यही नै लगाउने, अगाडि बढ्ने। त्यो राइट होला नहोला आफ्नो ठाउँमा, चान्सेस are most probably त्यो राइट हुन्छ, तिमी अगाडि त बढ्यो नि त कमसेकम होइन, त्यो त्यहीमा डुवेल गरेर कन्फ्युज भएर टाइम वेस्ट गर्नुभन्दा यति सोच्ने भनेपछि एउटा त्यो भयो कि तिम्रो रुल जस्तो भयो कि जसले गर्दा तिमी बढी पनि सोच्ने भएनौ, अनि त्यसपछि तिम्रो टाइम पनि सेभ हुने भयो, तिमी कन्फ्युज पनि हुने भएनौ, जसले गर्दा अर्को क्वेसन सल्भ गर्दा तिमी त्यहीमा मात्र फोकस गर्ने भयो कि माथिको क्वेसनमा फोकस गर्ने भएनौ। सो जस्तै अल अफ the above छ होइन यसमा, अनि त्यसपछि अब सबै यिनी तिनवटा फिल्टरहरू लगायो, तिनवटा झुकेर आएको भयो, अनि त्यसपछि जे भयो त्यही भयो होइन। सो या भिडियोको अन्तिममा चाहिँ म के भन्छु भने यो आजको भिडियो चाहिँ एकदम सिम्पल पनि लाग्ला मान्छेलाई होइन, स्टप ओभर थिङ्किङ एमसिक्युज धेरैलाई समस्या नभएको पनि होला, तर मैले चाहिँ मेरो भिडियोमा चाहिँ मैले जे जे प्रब्लमहरू मैले फेस गर्नु पऱ्यो र मैले त्यो प्रब्लमलाई फेस गर्दा मैले जुन जुन सोल्युसन्स लगाएँ र जुन एक्चुली वर्क पनि गर्यो नि होइन, त्यो चाहिँ सबै सेयर गर्ने सोचले बनाएको हो। अब 10 जनालाई हेल्प भयो नि हुन्छ नि त होइन। सो त्यही सोचले हो। यदि तिमीलाई यस्तो हुन्छ भने चाहिँ तिमी यो बाटो गयो भने तिम्रो टाइमहरू पनि बच्छ, तिमी कन्फ्युज पनि हुँदैनौ धेरै, अनि तिमी अर्को क्वेसनलाई पनि मजाले फोकसको बारेमा सल्भ गर्न सक्छौ। So yeah that's it for this video. Like, share, subscribe गर्न नबिर्सिनु होला। धन्यवाद।